हेलो फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ हामी क्लास 11 को फिजिक्सबाट जुन फिजिक्समा मेकानिक्स भन्ने हाम्रो जुन युनिट छ त्यसको न्युमेरिकल, इम्पोर्टेन्ट न्युमेरिकलहरू हेर्न गइरहेको छौँ। यति प्र्याक्टिस गर्ने हैन, अनि यति सके पछाडि अनि आफूले पनि प्र्याक्टिस गर्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले हालिदिइहालेँ हैन, यस्तै यस्तै खालको आउन सक्छ, प्र्याक्टिस गर्ने र आफूले पनि किताबहरूबाट एक दुईवटा प्र्याक्टिस गर्ने, ठिक छ। मेरो नाम सक्षम रिजाल र हाम्रो सानो च्यानल my सोल्युसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। मेकानिक्स क्लास 11 को फिजिक्सबाट मेकानिक्स भन्ने च्याप्टरबाट हाम्रो युनिटबाट हाम्रो न्युमेरिकल्स। फर्स्टमा यहाँनिर क्वेसन दिन सक्नुहुन्छ। यो क्वेसन भनेको प्रोजेक्टाइल मोसनको क्वेसन रहेको छ। के छ भन्दाखेरि हैन, a ball is thrown toward a player. एउटा बल थियो अरे, एकजनासँग बल छ, उसले अर्को प्लेयरलाई बल थ्रो गर्दैछ, ठिक छ, with a initial speed of 20 meter per second भने पछाडि फिगर नबनाइकन बुझिँदैन, टक्कसँगले म फिगर बनाइदिन्छु ल। अब के हुन्छ भन्दाखेरि प्रोजेक्टाइल मोसन हो नि त, भनिसके पछाडि एउटा प्लेयरले हो अर्को प्लेयरलाई के गर्दैछ भन्दाखेरि बल थ्रो गर्दैछ। बल अब थ्रो गर्दा बलको मोसन कसरी जान्छ, यसरी प्रोजेक्टाइल मोसनबाट बल ट्राभल गर्ने भयो। हो यहाँबाट बल थ्रो गरेको छ। बल थ्रो गर्दाखेरि बलको स्पिड कतिले दिएको छ भन्दाखेरि कति 20 मिटर पर सेकेन्डले बललाई थ्रो गरेको छ। एन्ड 45 डिग्री विथ होरिजेन्टल, र होरिजेन्टल जुन यो होरिजेन्टल छ एक्स एक्सिस, त्योसँग कति डिग्री बनाएर बललाई फ्यालिएको छ भन्दाखेरि 45 डिग्री बनाएर बललाई फ्याँकिएको छ। अनि at the moment the ball is thrown, जब बललाई थ्रो गरियो, the player is 50 meter from the thrower. अब के गरेको छ भन्दाखेरि यहाँ एउटा प्लेयरले बल थ्रो गर्यो, अर्को प्लेयर कहाँ छ भन्दाखेरि अर्को प्लेयर चाहिँ यो प्लेयरदेखि कति 50 मिटरको डिस्टेन्समा रहेको छ। भने पछाडि सपोज यो प्लेयर यहाँ रहेछ, ओके, 50 मिटरको डिस्टेन्समा रहेको छ। अनि at what speed and in what direction must he run to catch the ball at the same height at which it is release भनेको छ। भनिसके पछाडि के भनेको छ भन्दाखेरि क्वेसनले यो प्लेयर चाहिँ हैन जुन यो बल फ्यालिएको छ यो बल क्याच गर्नको लागि चाहिँ हैन कतिको स्पिडले कुन डिरेक्सनमा ऊ हिँड्नुपर्छ भनेर क्वेसनले सोधेको छ। अब क्वेसनले त्यसरी सोधेको छ हैन, ठिक छ। बल यसरी फ्यालिएको छ, बल अब गएर कहाँ आइपुग्छ हैन, यो प्लेयर चाहिँ हैन कि यता जाने हो बा बल यता, मैले यता बनाइहालेँ हैन, कि बा बल यसरी कटेर गएर प्लेयर यता कुद्नुपर्छ कि यता कुद्नुपर्छ, कुन डिरेक्सनमा कुद्ने र कतिको स्पिडले कुद्ने भनेर क्वेसन सोधेको छ। भने पछाडि टक्कसँगले म यसको यहाँनिर SOLUTION solution लेख्दै गर्छु, तिमीहरू my solution subscribe गर्दै गर्ने, ओके, र भिडियोलाई लाइक पनि गर्ने। सोल्युसन लेखेर टक्कसँगले म यसको हल्का म गरिदिइहाल्छु, अनि त्यसपछि म बुझाउँछु ल। भिडियो लामो हुन्छ फेरि, पहिला गरिसकेर फिगर बुझ्यो नि, फिगर बुझिसके पछाडि गरेको नि बुझिन्छ, ठिक छ। अब मैले यहाँ के लेखेँ भन्दाखेरि टक्कसँगले मैले सोल्युसन गरिसकेँ, अब म बुझाउँछु ल। के छ भन्दाखेरि हामीले निकाल्नु पर्नेछ बललाई 20 मिटर पर सेकेन्डले थ्रो गरेको छ, 45 डिग्रीको एङ्गलले 20 मिटर पर सेकेन्ड स्पिड दिएर थ्रो गरेको छ। भने पछाडि यहाँ अर्को प्लेयर छ, यो प्लेयर चाहिँ कता कुद्नु पर्यो र कतिको स्पिडमा कुद्नु पर्यो यो बल क्याच गर्नको लागि भनेर हामीले क्वेसन सोधेको छ। त्यसको लागि हामीले के निकाल्ने भन्दाखेरि यो बल यसरी थ्रो गर्दाखेरि यो बल कहाँसम्म पुग्छ, यसले कति डिस्टेन्स ट्राभल गर्छ त्यो निकाल्नु पर्यो। यहाँदेखि यहीँ पुग्छ कि यहाँदेखि कहाँ पुग्छ त्यो डिस्टेन्स ट्राभल गर्नु पर्यो, निकाल्नु पर्यो। त्यो डिस्टेन्स ट्राभल निकालिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो डिस्टेन्स सपोज यता हो भने हामी के गर्न सक्छौँ भन्दाखेरि यो डिस्टेन्स यहाँ छ भने हामी यो थ्रोवर यता कुद्ने रहेछ भन्ने थाहा हुन्छ, अथवा यो डिस्टेन्स पर यता गयो भने थ्रोवर यता कुद्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। यसरी हामीले यो थ्रो यो जुन हाम्रो प्लेयर छ यो प्लेयर चाहिँ कता कुद्ने र कतिको स्पिडमा कुद्ने भनेर हामी निकाल्न सक्छौँ। त्यसको लागि हामीलाई के छ भन्दाखेरि गिभनमा भेलोसिटी 20 मिटर पर सेकेन्ड दिएको छ, अघि भनिहालेँ, 45 डिग्री एङ्गल दिएको छ। अब त्यो निकाल्नको लागि के हो भन्दाखेरि यो डिस्टेन्स निकाल्नको लागि यो बल कति ट्राभल गर्छ भनेर डिस्टेन्स निकाल्नको लागि हामीसँग के छ भन्दाखेरि होरिजेन्टल रेन्ज भनेको जुन यो छ यो डिस्टेन्स हो, होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि हामीसँग के छ होरिजेन्टल रेन्ज छ। होरिजेन्टल रेन्ज निकाल्ने फर्मुला के हो, V square into sine 2 theta by g। यो फर्मुला याद हुनु पऱ्यो। फर्मुला टक्क हाल्ने, फर्मुला राखिसके पछाडि यो डिस्टेन्स कति आउने रहेछ 40 मिटर आउने रहेछ। भने पछाडि 40 मिटर आउने रहेछ। भन्नुको अर्थ के भयो भन्दाखेरि 40 मिटर भनेको अर्थ यो बल चाहिँ यसरी 40 मिटरसम्म यहाँदेखि यहाँ 40 मिटर कति हुन्छ होइन, 40 मिटरसम्म जाने रहेछ। भने पछाडि यो बल चाहिँ कति रहेछ भन्दाखेरि 40 मिटर यहाँदेखि यहाँसम्म जुन बल ल्यान्ड भएको डिस्टेन्स कति रहेछ, 40 मिटर रहेछ। भने पछाडि यति डिस्टेन्स चाहिँ कति भयो, अब हाम्रो 10 मिटर भयो हो। भने पछाडि यो जुन हाम्रो प्लेयर छ यो प्लेयर चाहिँ 10 मिटर चाहिँ कुद्नु पऱ्यो, ठिक छ, 10 मिटर चाहिँ कुद्नु पऱ्यो भनेर हामीलाई थाहा भइसक्यो। भनिसकेपछि यहाँ distance from thrower to player, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 50 मिटर हो। Distance run to catch the ball, यो प्लेयर कति डिस्टेन्स कुद्नु पऱ्यो बल क्याच गर्न भनेको 50 माइनस 10, यहाँदेखि यहाँ त आउनु पऱ्यो नि त, बल यहाँ ल्यान्ड हुने रहेछ भन्ने पछाडि यहाँ आउनु पऱ्यो भनेपछि 10 मिटर ऊ कुद्नु पऱ्यो, ठिक छ। 10 मिटर कुद्ने रहेछ भने चाहिँ उसको डिस्टेन्स ट्राभल गर्ने डिस्टेन्स 10 मिटर रहेछ। अब हामी टाइम अफ फ्लाइट पनि निकालौँ। टाइम अफ फ्लाइट भनेको बल जहाँदेखि बल फ्यालेदेखि बल यहाँ ल्यान्ड भइन्जेलसम्मको टाइमलाई हामी के भन्छौँ, टाइम अफ फ्लाइट भन्छौँ। भनिसके पछाडि बल अब के हुन्छ भन्दाखेरि बल यहाँसम्म आइपुग्न कति टाइम लाग्ने रहेछ भने पछाडि कति टाइम लाग्ने रहेछ, 2.83 meter, 2.83 second लाग्ने रहेछ। टाइम अफ फ्लाइटको फर्मुला थाहा छ नि, 2v sine theta by g, formula चाहिँ याद राख्ने। अनि यो टक्कसँगले हामीले भ्यालु हाल्यौँ भने होइन, भीको ठाउँमा 20 अनि थिटाको ठाउँमा 45 हालेर जीको ठाउँमा 10 राखेर हामीले भ्यालु हाल्यौँ भने 2.83 आउने रहेछ। भनिसके पछाडि यहाँदेखि यहाँसम्म आउने टाइम कति रहेछ, 2.83 सेकेन्ड रहेछ। भनिसके पछाडि अब प्लेयरको स्पिड निकाल्न सकियो। प्लेयरको स्पिड के हुन्छ, velocity equals to distance travel by time taken. Distance कति ट्राभल गर्ने, 10, कति सेकेन्डमा, 2.83 भनेपछि यो बल फ्याल्दाखेरि उसले कति ट्राभल गर्नु पर्यो भन्दाखेरि 10 सेकेन्ड, ठिक छ। 10 मिटर 2.83 सेकेन्डमा 10 मिटर उसले ट्राभल गर्नु पर्यो भनेको पछि उसको स्पिड कति भयो, 3.5 meter per second भयो। Hence the speed of player is 3.5 meter per second toward the thrower. भने पछाडि यो थ्रोवरतिरै कुद्नु पर्ने रहेछ। डिरेक्सन पनि सोधेको छ भने चाहिँ थ्रोवरतिरै यसरी कुद्नु पर्ने रहेछ र यसरी क्याच गर्न सक्दो रहेछ। भनिसके पछाडि यो हाम्रो के भयो भन्दा प्रोजेक्टाइल मोसनको एउटा न्युमेरिकल भयो। प्रोजेक्टाइल मोसनको न्युमेरिकल गर्नको लागि हामीलाई चाहिने कुरा के भन्दाखेरि जुन यो होरिजेन्टल रेन्ज, टाइम अफ फ्लाइटको जुन यो फर्मुलाहरू छ हो, त्यसै गरी अर्को के हुन्छ, हाइएस्ट डिस्टेन्स, हाइएस्ट हाइट कति, ग्रेटेस्ट हाइट कति कभर गर्यो भनेर, ठिक छ। हो यस्तो यो फर्मुलाहरू चाहिँ सबै याद राख्ने, फर्मुला चाहिँ रटेर जाने, ठिक छ। क्वेसन सोद्धा पनि क्वेसन के हो भनेर बुझिँदा नि भरे फर्मुला आएन भने के गर्ने हो, फर्मुला चाहिँ पहिला रट्नुपर्ने रहेछ मेकानिक्सको यो हाम्रो प्रोजेक्टाइल मोसनबाट। अब हामी होइन ढिला नगरिकन अर्को क्वेसनतर्फ गइहाल्छौँ, ठिक छ। प्रोजेक्टाइल मोसनबाट मैले यही एउटा बनाइदिएँ, यति भएपछि बुझ्छ पनि होला, प्रोजेक्टाइल मोसन बुझिन्छ, ठिक छ। अब हामी अर्को च्याप्टरको अर्को सोल्युसनतर्फ लागौँ। ओके, हामीसँग यहाँनिर स्क्रिनमा अर्को एउटा क्वेसन छ। यो क्वेसन केबाट, डाइनामिक्सबाट, ठिक छ। डाइनामिक्सबाट मैले कुन क्वेसन लिएको छु भन्दाखेरि नि एउटा इन्क्लाइन्ड प्लेनवालाको क्वेसन लिएको छु, जुन चाहिँ एकदमै क्वेसन एक्जाममा सोध्न हाइली चान्स छ, बढी चान्स हुन्छ। भन्नुको अर्थ क्वेसन के सोधेको छ भन्दाखेरि एउटा इन्क्लाइन्ड प्लेन छ जुन चाहिँ होरिजेन्टलसँग 30 डिग्रीमा छ भनिसके पछाडि होइन क्वेसनबाट बुझिहालिन्छ, होरिजेन्टलमा 30 डिग्रीमा राखिएको छ भनेपछि मैले के भन्छु भन्दाखेरि एउटा इन्क्लाइन्ड प्लेन बनाउँछु, टक्कसँगले एउटा इन्क्लाइन्ड प्लेन बनाएँ। ओके, जसको होरिजेन्टलसँग एङ्गल कति छ अरे, थिटा इक्वल्स, ल थिटा भने यसलाई मैले 30 डिग्री छ अरे, कति अरे 30 डिग्री, बुझ्यो। र यो इन्क्लाइन्ड प्लेनमा चाहिँ के गरिँदैछ अरे भन्दाखेरि एउटा ब्लक राखिएको छ अरे हो, अनि ब्लक चाहिँ सपोज यो एउटा ब्लक हो अरे, अनि ब्लकलाई चाहिँ के गरिँदैछ तल तानिँदैछ अरे। इन्क्लाइन्ड प्लेनबाट ब्लकलाई कता तानिँदैछ, इन्क्लाइन्ड प्लेनबाट ब्लक चाहिँ तल तानिँदैछ अरे। यतापट्टि मोसन चाहिँ के छ भन्दाखेरि डाउनवर्ड मोसन राखेको छ अरे। अब इन्क्लाइन्ड प्लेनमा जस्तै यो ब्लक भयो, यो इन्क्लाइन्ड प्लेन भयो, अब इन्क्लाइन्ड प्लेनमा के हुन्छ भन्दाखेरि इन्क्लाइन्ड प्लेन क्वेसन दिने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि टक्कसँग इन्क्लाइन्ड प्लेन बनाउने, त्यस पछाडि के दिएको हुन्छ सामान बनाउने, ब्लक दिएको हुन्छ, लोड दिएको हुन्छ, जे दिएको होस् सामान बनाउने। त्यस पछाडि सामान दिइसके पछाडि त्यो सामानलाई माथि ढेकालिँदैछ कि तल तानिँदैछ त्यो क्वेसनमा दिएको हुन्छ, त्यो हेर्ने होइन, यता तानिँदैछ कि यता तानिँदैछ त्यो हेर्ने। त्यस पछाडि के हुन्छ भन्दाखेरि यो ब्लकको के हुन्छ मास हुन्छ हो। अब मास जहिले पनि के हुन्छ भन्दाखेरि यो भनेको जहिले पनि यसरी पर्पेन्डिकुलर सिधा टुवर्ड के अरे डाउनवर्ड हुन्छ भनेको पर्पेन्डिकुलर यसरी टक्कसँगले यसको जहिले पनि वेट के हुन्छ भन्दाखेरि यसरी सिधा पर्पेन्डिकुलर हुन्छ, एमजी यसको के हुन्छ वेट हुन्छ। यति बुझ्यो, ठिक छ, यति बुझ्यो। अब अझै के हुन्छ भन्दाखेरि अब यहाँ ल यो यसको के भन्दाखेरि यो ब्लक हो भनेपछि यो ब्लकले के बनाउँछ भन्दाखेरि ब्लकको एउटा रिजल्टेन्ट हुन्छ, जुन रिजल्टेन्ट चाहिँ यो प्लेनसँग पर्पेन्डिकुलर, अघि यो मास यो एमजी भनेको ब्लक यो सिधा यता बुझ्यो नि, डाउनवर्डतिर के हुन्छ पर्पेन्डिकुलर हुन्छ भने रिजल्टेन्ट जुन हुन्छ यो चाहिँ प्लेनसँग यो लाइनसँग चाहिँ के हुन्छ भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ भनेको रिजल्टेन्ट यो हुन्छ। यसरी रिजल्टेन्ट यसलाई हामी के भन्छौँ आर रिजल्टेन्ट हुन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि रिजल्टेन्टलाई ब्यालेन्स गर्नको लागि हामीसँग अर्को एउटा कम्पोनेन्ट हुन्छ, जुन कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि अब यहाँ यो एमजी हो, यो के हो वेट हो, यो के हुन्छ, यो कति छ, यो 30 डिग्री दिएको छ भने यसको यो एङ्गल पनि कति हुन्छ, यो दुइटाको एङ्गल बिचको एङ्गल पनि कति हुन्छ 30 डिग्री हुन्छ। भनिसके पछाडि यो के हुन्छ भन्दाखेरि यो कम्पोनेन्ट भनेको एमजी कस थिटा हुन्छ, ठिक छ, एमजी कस थिटा हुन्छ। जहिले पनि यो अब एमजी कस थिटा हुने भयो। अब यो कता छ, यता छ उता छ, जे होस्, यो कति हुने भयो एमजी साइन थिटा हुने भयो, ठिक छ। भने पछाडि यहाँबाट के बुझिँदैछ भन्दाखेरि यो ब्लकलाई चाहिँ एमजी साइन थिटा फोर्स लगाएर चाहिँ तानिँदैछ भनेर यहाँबाट बुझिन्छ। त्यस पछाडि अब मोसन हो होइन, सर्फेसमा मोसन हुँदैछ भनेपछि अभियसली फ्रिक्सनल फोर्स त लाग्छ हो, एफएफ फ्रिक्सनल फोर्स त हुन्छ। भनिसके पछाडि यति हो हामीले यहाँबाट गर्नुपर्ने बनाउनु पर्ने, यति बुझिसक्यो, यति बनाउन आयो भने बुझिन्छ, ठिक छ। जहिले पनि प्लेन बनाउने, त्यसपछि ब्लक हुन्छ, ब्लकको सिधा पर्पेन्डिकुलर के हुन्छ मास वेट हुन्छ, अनि यो प्लेनको पर्पेन्डिकुलर रिजल्टेन्ट हुन्छ, तलपट्टि एउटा कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्ट अब एङ्गल कुन हो, यहाँ यो 30 डिग्री एङ्गल, यो एङ्गल इक्वल्स यो एङ्गल हुन्छ भनेपछि यो एमजी कस थिटा हुने भयो, एमजी कस थिटा यो भनेपछि यो एमजी साइन थिटा हुने रहेछ। एमजी साइन थिटा फोर्सले चाहिँ यो ब्लकलाई के गरिरहेको छ, तानिरहेको छ। भनिसके पछाडि यति बुझ्यो नि। अब क्वेसनमा के भनेको छ भन्दाखेरि ठिक छ यतिसम्म भयो। Find the acceleration of the block, A नम्बरमा if the plane is frictionless, दुईवटा कन्डिसन छ, एकचोटि यो प्लेन फ्रिक्सनलेस अरे, अर्कोचोटि coefficient of kinetic friction 0.2 दिएको छ भनेर क्वेसन सोधेको रहेछ। भनिसके पछाडि यति बुझ्यो नि। अब म टक्कसँगले म गर्छु अनि म बुझाउँछु ल, भिडियो फेरि लामो हुन्छ नि त। अब फिगर त बुझ्यो, अब यसको सोल्युसन निकाल्नु पर्ने भनेपछि यो ब्लकलाई यसरी हामी फोर्स लगाएर तानिरहेको छौँ भने यसको के निकाल्नु पर्ने भन्दाखेरि यो ब्लकको चाहिँ एक्सिलरेसन निकाल भनेर क्वेसन हामी सोधेको छ होइन। हामीले के दिएको छ, थिटा 30 डिग्री भनेर यहाँ दिएको छ होइन। हामीले के हेऱ्यौँ, let M be the mass of the block, M चाहिँ ब्लकको मास अरे, जी भनेको स्मल जी भनेको acceleration due to gravity 10 meter per second square राख्यौँ र ए भनेको चाहिँ एक्सिलरेसन अफ the block हो अरे। अब फर्स्ट केसमा के भनेको छ भन्दाखेरि फ्रिक्सनलेस भनेको छ, यो प्लेन चाहिँ फ्रिक्सनलेस भनेको छ भनेपछि एफएफ के हुने भयो, कोएफिसिएन्ट यो भनेको फ्रिक्सनल फोर्स भनेको 0 हुने भयो। अब then के हुन्छ भन्दाखेरि नेट फोर्स, अब नेट फोर्स यो यसलाई यसरी हामी तान्दैछौँ नि त होइन, ब्लकलाई हामी तान्दैछौँ, अब कति फोर्स लगाएर तान्दैछौँ भने के हुन्छ भन्दाखेरि एमजी साइन थिटाले तानेको हो र फ्रिक्सन पनि छ भनेपछि नेट फोर्स कति भयो भन्दाखेरि फ्रिक्सन भनेको त अब अपोजिङ फोर्स हो नि त, भनेपछि फ्रिक्सनले त अब घटाउँछ, हामीले जति फोर्स लाग्छ त्यहाँ मध्ये अलिकति घटाउँछ होइन, कति छ यसको कोएफिसिएन्ट अफ फ्रिक्सन त्यो अनुसारले घटाउँछ भनेपछि के गर्नु पऱ्यो, नेट फोर्स भनेको यो माइनस यो गर्नु पऱ्यो, भनेपछि कति फोर्सले तानिँदैछ भनेर हामीले निकालिन्छ। अब mg sine theta minus FF गर्दाखेरि के हुन्छ, गरियो, त्यसपछि अब फोर्स भनेको के भन्दाखेरि एमए होइन, मास इन्टु एक्सिलरेसन हो भनिसके पछाडि अनि equals to mg sine theta, यो 0 दिएको छ 0 भयो, एम मास मास यो 0 छ नि त होइन, भनिसकेपछि mass mass cancel, A equals to G sine theta 10 into sine 30 theta 30 degree दिएको छ भनेपछि ए भनेको 5 मिटर पर सेकेन्ड स्क्वायर निक्ल्यो। अब सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि coefficient of kinetic friction 0.2 दिएको छ, ठिक छ, अघि फ्रिक्सनलेस थियो, अब फ्रिक्सन दिए coefficient of kinetic friction 0.2 दिएको छ भने अब फेरि त्यसरी नै एफ इक्वल्स टु अब त्यही लाउनु पऱ्यो होइन, नेट फोर्स भनेको त यति नै हुन्छ नि त एफ, ठिक छ। अब एफएफ हुने भयो, यति भयो, अनि फोर्स भनेको MA equals to mg sine theta. अब यो जुन फ्रिक्सनल फोर्स इक्वल्स चाहिँ के हुन्छ भन्दाखेरि resultant into coefficient of kinetic friction हुन्छ, म्यु आर हुन्छ, बुझ्यो नि, FF equals to mu R हुन्छ भनेपछि मैले त्यही म्यु आर लाई यहाँ सेम सारे माइनस म्यु के भनेको म्यु, ठिक छ। अब आर भनेको के भन्दाखेरि एमजी कस थिटा, अघि यहाँनिर हेर्ने रिजल्टेन्टलाई एमजी कस थिटाले ब्यालेन्स गरेको छ भनिसकेपछि R equals to mg cos theta हुने रहेछ हो। अब त्यही रिलेसनबाट मैले ठक्कसँगले एमजी कस थिटा लगाएँ, त्यस पछाडि एमजी यहाँ दुइटैबाट एमजी कमन लिएँ, MM cancel, G sine theta minus mu K cos theta भयो, ए इक्वल्स टु ए रह्यो नि त, A equals to 10 into G भनेको 10 भनेको छ, 10 into sine 30 minus 0.2 into cos 30, यो क्यालकुलेट गर्दाखेरि कति आउँछ 3.27 meter per second square हुन्छ होइन, ठिक छ। योभन्दा यो कम्ती नै हुन्छ, किन भन्दाखेरि यहाँनिर फ्रिक्सन छ, फ्रिक्सनले अपोजिङ फोर्स हुन्छ, हामीले लगाएको भन्दा के हुन्छ भन्दाखेरि हामीले लगाएको फोर्समा अलिकति घटाउँछ भनेपछि एक्सिलेसन पनि अलिक कम्ती नै आउने भयो। ओके, यसरी यो सोध्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट। यो यति फिगर बनाउन जान्यो, फिगरबाट जान्यो भने यो गर्न सजिलै हाल्छ, बुझ्यो नि। यसरी कम्पोनेन्ट अब एमजीको यो कम्पोनेन्टहरू छुट्याउन सकिन्छ, फिगर बनाउन जानेपछि सकिगयो। मैले फिगर कसरी बनाउने भनेर अघि भनिसकेँ होइन, टक्कसँगले इन्क्लाइन प्लेन बनाउने, ब्लक बनाउने, यतापट्टि मास हुन्छ, यसको प्लेनको पर्पेन्डिकुलरमा के हुन्छ रिजल्टेन्ट हुन्छ, तलपट्टि एउटा कम्पोनेन्ट हुन्छ। अब ठिटा कता हुन्छ, ठिटा यतापट्टि छ भने यो एमजी कस थिटा हुने भयो, ठिटा अहिले ठिटा यतापट्टि छ, जतापट्टि ठिटा हो त्यतापट्टि एमजी कस थिटा लाग्छ भने त थाहा भएकै कुरा हो हामीलाई। टक्कसँगले हामीले यति गऱ्यौँ र अब हामी अर्को क्वेसनतर्फ जाँदैछौँ। ओके, अर्को क्वेसन हेरौँ यहाँनिर। अब ब्लक अफ यो चाहिँ वर्क इनर्जी एन्ड पावरबाट अघि जस्तै छ, इन्क्लाइन प्लेन जस्तै खालको क्वेसन छ होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो जुन वर्क इनर्जी एन्ड पावरबाट होइन, यो चाहिँ यस्तो सोधिन सक्छ। एक्जाममा मलाई यही क्वेसन सोधेको थियो 11मा र मलाई आएन, मैले गरिनँ।
र अहिले चाहिँ अब टक्कसँगले मलाई आउँछ होइन, एकचोटि आएन भने चाहिँ घरमा आएर प्र्याक्टिस गऱ्यो भने त त्यही भएर सजिलो छ, त्यस्तो गाह्रो केही छैन। मलाई चाहिँ गाह्रो लागेको थियो क्या एक्जाममा, एकचोटि देख्दा त ला छोडेर आएको थिएँ मैले। के छ भन्दाखेरि क्वेसन यस्तो छ, a block of weight 150 newton is pull 20 meter along a horizontal surface at constant velocity, calculate the work done भनेर क्वेसन सोधेको छ। के भनेको छ भन्दाखेरि एउटा होरिजेन्टल सर्फेस छ अरे। होरिजेन्टल सर्फेस भन्ने बित्तिकै टक्कसँगले यो हाम्रो के भन्दाखेरि हाम्रो अब होरिजेन्टल सर्फेस भयो। होरिजेन्टल सर्फेसमा एउटा के राखेको छ भन्दाखेरि एउटा ब्लक छ अरे होइन, टक्कसँग एउटा ब्लक छ अरे। अब मैले के भनेको छ, ब्लक बनाउने बित्तिकै ब्लकको पर्पेन्डिकुलरमा के हुन्छ, यसको वेट हुन्छ एमजी बनाइहाल्ने। त्यस पछाडि यसको सिधा माथि अब के हुन्छ भन्दाखेरि यो जुन सर्फेस छ यो सर्फेसको सिधा माथि जहिले पनि के हुन्छ, रिजल्टेन्ट हुन्छ, रिजल्टेन्ट हुन्छ। अघि पनि सर्फेसको यसरी सर्फेसको माथि रिजल्टेन्ट थियो कि थिएन, थियो। भनेपछि यसको पनि सर्फेसको माथि के हुन्छ, रिजल्टेन्ट हुन्छ, ठिक छ। सर्फेसको माथि के छ, रिजल्टेन्ट पनि छ। ओके, अब के भनेको छ भन्दाखेरि यसलाई के गरिन्छ, पुल तानिँदैछ, कति 150 न्युटन फोर्स लाएर यसलाई के गरिँदैछ, तानिँदैछ। ओके, यति कुरा बुझ्यो। 150 न्युटन फोर्स लाएर यसलाई के गरिँदैछ, तानिँदैछ। 20 मिटर एलोङ होरिजेन्टल भनेको 20 मिटर भनेको चाहिँ सपोज कहाँसम्म तान्यो अरे, यहाँसम्म तान्यो अरे, ल 20 मिटरसम्म यसलाई तानियो अरे होइन, कन्सटेन्ट भेलोसिटीले। Calculate the work done by pulling force if the coefficient kinetic friction is 0.2। अब यसलाई यतापट्टि सपोज यतापट्टि तानिँदैछ भने कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन कता लाग्ने भयो, कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन यता हुने भयो होइन, एफएफ फ्रिक्सनल फोर्स यता लाग्ने भयो। सपोज यसलाई यता तानिँदैछ अरे, ओके, यसलाई यता तानिँदैछ अरे, ठिक छ। अब and pulling force make an angle 60 degree with the vertical भनेर के भनेको छ भन्दाखेरि यो जुन छ नि यो ब्लक, यो ब्लकलाई चाहिँ सपोज यो मेरो ब्लक हो भने सपोज मैले यसलाई डोरी लागेर मैले यसरी तान्दैछु क्या, यो ब्लकलाई चाहिँ म के गर्दैछु भन्दाखेरि टक्कसँग यो ब्लकलाई चाहिँ म होरिजेन्टलसँग 60 डिग्री बनाएर सपोज यो यहाँदेखि हुन्छ होइन, ठिक छ, यसरी चाहिँ होइन, यो अघि यता यसरी बनाउनु पर्ने छ, केही छैन, एरोले केही गर्दैन। यो जुन छ यहाँबाट यसलाई चाहिँ होरिजेन्टलसँग यो जुन यो भर्टिकलसँग चाहिँ कति 60 डिग्री एङ्गल बनाएर फोर्सले तान्दैछ अरे। भनेको यो यसरी छ नि डोरी बाँधेर हामी तान्छौँ नि, यसरी छ, अनि डोरी लगाएर यसरी हामीले माथितिर डोरी तन्काएर पनि यो डिरेक्सनमा सर्छ नि ब्लक हो, त्यही भनेको क्या। डोरीले यसरी सपोज बाँधेर चाहिँ हामीले तान्यौँ भने कस्तो, यसरी एङ्गल बनाएर यसरी तान्यौँ भने कस्तो हुन्छ, हो यसरी नै, ठिक छ। यो जुन छ यो के अरे भन्दाखेरि यो के हो, यो भर्टिकलसँग चाहिँ 60 डिग्री एङ्गल बनाएर चाहिँ तानिँदैछ अरे। भनिसके पछाडि अब यो एमजी भयो, यो रिजल्टेन्ट भयो, रिजल्टेन्ट साथसाथै यहाँ के लाग्ने भयो भन्दाखेरि एमजी कस थिटा हुने भयो। जतातिर एङ्गल त्यतैतिर कस थिटा लाग्छ हो। फोर्सलाई हामीले के यो भनेको एमजी भनेको के भन्दाखेरि यो एमजी होइन, यो भनेको एफ कस थिटा, एफ यो फोर्स हो नि त, फोर्सलाई हामीले स्प्लिट गरेको, ठिक छ। फोर्सको कम्पोनेन्ट हो एफ कस थिटा हुने भयो। भनिसके पछाडि यतातिर जुन फोर्सले यो यता सर्दैछ, यो ब्लक यता सर्दैछ, त्यो कति भयो, एफ साइन थिटा हुने भयो, ठिक छ, एफ साइन थिटा हुने भयो। यतिसम्म बुझ्यो र यति नै हो बुझ्नुपर्ने कुरा। यहाँसम्म बुझ्यो नि, एउटा ब्लक छ, एउटा ओरिजिनल सर्फेसमा ब्लक छ, ब्लकलाई 150 न्युटन फोर्सले तानिँदैछ, तर तान्दाखेरि कसरी तानिँदैछ भन्दाखेरि एङ्गल यो जुन होरिजेन्टल भर्टिकलसँग 60 डिग्री एङ्गल बनाएर तानिँदैछ, ठिक छ, तानिँदैछ। र कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन पनि दिएको छ, फ्रिक्सनल फोर्स कति हुन्छ भनेर एकछिनमा हामी निकाल्छौँ, ठिक छ, यति पनि दिएको छ भनी। अनि अब के हुने रहेछ भन्दाखेरि यतापट्टि एमजी हुने रहेछ, मैले अघि भनिसकेँ सिधा एमजी हुन्छ, माथिपट्टि यो सर्फेसको माथि सिधा के पर्पेन्डिकुलरमा के हुन्छ, रिजल्टेन्ट हुन्छ। भनिसके पछाडि यहाँ त के पनि छ, एफ कस थिटा पनि आयो होइन, यो यसलाई हामीले यसको कम्पोनेन्ट निकाल्दाखेरि एफ कस थिटा पनि आयो। भने पछाडि केले चाहिँ तान्दै रहेछ भन्दाखेरि यो ब्लकलाई एफ साइन थिटाले तान्दै रहेछ। मान्छे यति थाहा भयो नि। अब यति थाहा भएपछि अब हामी टक्कसँगले निकाल्छौँ होइन। क्वेसन बुझेर यो बुझ्यो कि बुझेन, बुझिन्छ है, बुझिन्छ है। बुझेन भने फेरि एकचोटि रिभर्स गरेर हेर्ने, मैले बुझाएर भनेको छ, ठिक छ। फिगर बनाइभरि टक्कसँगले बुझ्ने गरी नै क्वेसन एकचोटि पढ्ने, पज गरेर एकचोटि हेर्ने, मैले के भने बुझ्ने, अनि पज गरेर एकछिन सोच विचार गरेर अनि लेख्ने, ओके। र फेरि भिडियोलाई अनि चलाउने, ठिक छ। अब म टक्कसँग सोल्युसन लेखेर यहाँनिर सोल्युसन गर्दै गर्छु, त्यति बेरसम्म तिमीहरू my solution subscribe गर है। ओके, मैले यहाँ सोल्युसन टक्कसँग गरिसकेँ। अब सोल्युसनमा के लेखेको छ भन्दाखेरि वेट अफ ब्लक हामीले दिएको छ 150 न्युटन। अघि मैले फोर्स चाहिँ 150 न्युटनले तानेको भन्ने होला होइन, my mistake, sorry त्यसको लागि। यहाँनिर वेट के दिएको छ 150 न्युटन, यहाँ छ नि त ब्लक अफ वेट भनेर 150 न्युटन दिएको छ। फोर्स त कतिले तानेको छ एकछिनमा हामी निकाल्नेवाला छौँ, ठिक छ। 150 न्युटन के गरेको छ भन्दाखेरि यसको वेट रहेको छ, वेट दिएको छ 150 न्युटन। अब coefficient kinetic friction 0.20 भनेर यहाँनिर दिएको छ। अब के छ भन्दाखेरि के भन्छ, भेलोसिटी कन्सटेन्ट भनेको छ। भेलोसिटी कन्सटेन्ट हुँदा के हुन्छ भन्दाखेरि जुन यो एफएफ जुन छ यो हाम्रो फ्रिक्सनल फोर्स त्यो बराबर एफ साइन थिटा हुन्छ भनेको चाहिँ यो जति यो छ त्यति नै बराबर यो हुन्छ। एफ साइन यता जतिले हामीले फोर्सलाई तानिरहेको छौँ काइनेटिक फ्रिक्सनसँग बराबर यो हुन्छ, मतलब फोर्स काइनेटिक फोर्ससँग बराबर हुन्छ होइन, भेलोसिटी कन्सटेन्ट हुँदाखेरि। यति यहाँसम्म बुझ्यो, ठिक छ। दिएकै कुरा हो, दिएकै कुरालाई यहाँ लेखेको, यसलाई इक्वेसन मैले 1 मात्र भने। अब के छ भन्दाखेरि यहाँनिर यो फिगरबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि mg equals to R plus F cos theta हो कि होइन। एमजी इक्वल्स टु एमजीलाई एफ कस थिटा प्लस आरले ब्यालेन्स गरेको छ, देखिरहेछ फिगरबाट, देखिरहेछ। भनेपछि R plus F cos theta equals to mg भयो, भनेपछि R equals to mg minus यसलाई यता लाग्दा एफ कस थिटा भयो, इक्वेसन 2 यो यसरी लेख्न सकियो, ठिक छ, यहाँसम्म भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि FF equals to mu K R भन्ने हामीलाई थाहा छ। भनिसके पछाडि के हुने रहेछ भन्दाखेरि FF by R equals to mu K पनि हुने रहेछ। यहाँ थाहा भयो, यो रिलेसन थाहा भयो। यति थाहा भइसके पछाडि यहाँ त्यही गरेको छ, mu K equals to FF by R भयो, frictional force by resultant equals to frictional force भनेको यहाँ छ F sine theta by resultant भनेको mg minus F cos theta छ। ठिक छ, यहाँसम्म बुझ्यो। अब ठिक छ, अब यहाँ के गरेको छ, क्रस मल्टिप्लाई गरेको छ, यो इन्टु यो गरेको छ होइन। यो यता जाँदाखेरि के हुने भन्दाखेरि अब क्रस मल्टिप्लाई गरिने भयो, क्रस मल्टिप्लाई भयो mu K into F mg minus F cos 60 भयो इक्वल्स टु एफ साइन 60 भयो। यति यहाँसम्म ठिक छ। अब मल्टिप्लाई गरेको बुझिन्छ, योसँग यो mu K into mg multiply गरेको अनि mu K into F cos theta गर्दाखेरि minus mu K F cos 60 degree हुन्छ। यसलाई इक्वल्स दिने यता लाग्दाखेरि plus mu K F cos 60 degree भयो, यहाँसम्म टक्कसँग भयो हो। अब यति भइसके पछाडि अब के गर्न सकिन्छ भन्दाखेरि एफ यो भनेको यहाँबाट एफ कमन आयो, एफ कमन ताने sine 60 plus mu K cos 60 degree भयो। भनिसके पछाडि के भयो भन्दाखेरि अब मैले एफ हामीलाई त एफ निकाल्नु पर्ने छ नि त, हामीलाई त फोर्स दिएको छैन। भनिसकेपछि एफ निकाल्नको लागि मैले यसलाई के गरेँ भन्दाखेरि यतापट्टि डिभाइडमा राखिदिएँ, mu K mg by sine 60 plus mu K cos यति भयो। ट्याक्कसँग भ्यालु हालेँ, दिएकै छ यो भ्यालु, एमजी भनेको 150 न्युटन दिएकै छ होइन, साइन 60 भनेको 0.886 हुन्छ हाम्रो √3/2 अनि प्लस 0.2 इन्टु साइन 60 भनेको 1 बाई कति 1/2 भनेको 0.5। ठिक छ, यति भइसके पछाडि हालेपछि 31.06 हाम्रो फोर्स आयो। अब हामीले त के निकाल्नु पर्छ, वर्क डन निकाल्नु पर्छ। वर्क डन निकाल्ने फर्मुला के भन्दाखेरि वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। अब यहाँ फोर्स केले दिएको छ, एफ साइन 60 मात्र हो, पुलिङ फोर्स त पुरै तान्ने फोर्स त तानेको त एफले हो, तर केले चाहिँ गर्दा त यो यता सर्दैछ भन्दाखेरि एफ साइन 60ले साइन थिटाले गर्दा सर्दैछ। भनिसकेपछि फोर्स इन्टु डिस्टेन्स भनेको डिस्टेन्स यहाँ 20 मिटर दिइरहेको छ, 20 मिटर सारेको हो भनिसके पछाडि एफ साइन 60 भनेको एफ अहिले भर्खर निकालेको यो एफ यहाँ हालिसके पछाडि साइन 60को टक्कसँगले हालेर 20 राखे पछाडि हाम्रो वर्क डन यसरी निक्ली पनि हाल्यो। ठिक छ, यति गरिसके पछाडि वर्क डन पनि निकालिसक्यो। र यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसरी जुन यो इन्क्लाइन प्लेन, यसरी यो जुन यो ब्लकवाला क्वेसन छ एकदमै इम्पोर्टेन्ट छ। यसलाई यसरी यो फिगर बनाउन जाने पछि मात्रै यसरी गर्न सकिन्छ। ठिक छ, फिगर त बुझ्यो होला नि त होइन, के गर्ने भनेर टक्कसँगले एउटा होरिजेन्टल सर्फेस दिएको हुन्छ, एउटा ब्लक दिएको हुन्छ, यो यसको सिधा तल एमजी भइहाल्यो, यो प्लेनको सिधा माथि अब के हुन्छ भन्दाखेरि यो प्लेनको पर्पेन्डिकुलरसँग के हुन्छ रिजल्टेन्ट हुन्छ। त्यसपछि अब फोर्स कता दिएको छ त्यही लाउने त हो, फ्रिक्सनल फोर्स जहिले अपोजिङ नेचर हुन्छ, अपोजिटतिर हुन्छ होइन। नेट फोर्स लेख्न जान्नु पऱ्यो, नेट फोर्स अघि उतापट्टि डाइनामिक्सको नेट फोर्स लेख्न जान्नु पऱ्यो होइन, लेखेको थियो नि होइन, F equals to mg minus FF भनेर। त्यसै गरी यहाँनिर योसँग यो एमजी बराबर यो हुन्छ होइन, एमजीलाई यसले त अटाएको छ रिजल्टेन्ट प्लस यतिले नै उयो गरेको छ भनेर यो बराबर छ भनेर यति कुरा बुझ्ने, अनि यति गर्दाखेरि यो जानिन्छ भने यसरी गर्दाखेरि बुझ्ने र यो प्र्याक्टिस गर्ने यस्ता खालको क्वेसनहरू। ठिक छ, अब हामी अर्को क्वेसनतिर जान्छौँ। ठिक छ, अब हामीसँग अर्को क्वेसन छ जुन चाहिँ सर्कुलर मोसनबाट क्वेसन रहेको छ। ठिक छ, इम्पोर्टेन्ट क्वेसन हो यो पनि होइन, प्र्याक्टिस गर्ने। के छ भन्दाखेरि एउटा बब छ अरे, बब भनेको सानो डल्लो होइन, केही एउटा अब्जेक्ट होला, 200 ग्रामको बब छ अरे, इच वेल्ड भनेको हल्लाउँदैछ, घुमाउँदैछ इन होरिजेन्टल सर्कल, एउटा होरिजेन्टल सर्कलमा चाहिँ यसलाई चाहिँ के गर्दैछ, घुमाइँदैछ। ओके, अफ रेडियस 50 सेन्टिमिटर, जुन सर्कलको रेडियस कति छ 50 सेन्टिमिटर छ अरे, by a string incline at 30 degree भनेको एउटा स्ट्रिङमा बाँधेर झुन्ड्याएर छ नि यसलाई यसरी घुमाइँदैछ। भन्नुको अर्थ सपोज यो एउटा स्ट्रिङ यसरी छ अरे, यो स्ट्रिङमा यो बब हो अरे, ठिक छ, यो बब हो अरे। अब के गरिँदैछ भन्दाखेरि अब यसको बबको रेडियस 50 सेन्टिमिटर भनेको छ भने चाहिँ यसलाई सपोज यसरी तन्काइयो, टक्कसँगले यसलाई यहाँसम्म ल्याइयो, यसरी यहाँ झुन्डिरहेको थियो यसरी तानियो। ठिक छ, अब यसलाई अनि यसरी घुमाएर छोडिदिने, यसरी घुमिरहेको छ नि त होइन, यहाँनिर यो त एट्याच छ भने यहाँनिर यो एट्याच छ भने त अब यसरी घुमिराख्ने भयो नि त। भनिसके पछाडि यसलाई यहाँसम्म तन्काउँदाखेरि यसको एङ्गल कति बन्यो अरे, यो एङ्गल 30 डिग्री भयो अरे। ठिक छ, यो एङ्गल 30 डिग्री भयो अरे। र रेडियस भनेको छ, रेडियस भनेको कति दिएको छ भन्दाखेरि अब सर्कलको रेडियस यसलाई यहाँसम्म तानियो भनेपछि रेडियस यही भयो र यसलाई छोड्दाखेरि यो चाहिँ सर्कुलर फर्ममा यसरी यो चाहिँ के गरेर भन्दाखेरि घुम्यो अरे। भनिसके पछाडि यहाँदेखि यसको यहाँसम्म के भन्दाखेरि रेडियस भयो, यो आर रेडियस। ठिक छ, यहाँसम्म रेडियस बुझ्यो। अब यो ठिटा भयो, ठिटा 30 डिग्री छ हो। अब यसलाई यो भेलोसिटीमा एउटा भेलोसिटी भीमा यो यसरी घुमिरहेको छ भने अब यसलाई तन्काएर हामीले यहाँसम्म ल्याएर अनि छोडेको न हो, छोडेको भनिसके पछाडि के हुन्छ भन्दाखेरि अब यसलाई हामीले अब यसलाई पनि अब यसको कम्पोनेन्टहरू निकाल्नुपर्छ। यो बबको के हुन्छ, यसको सिधा डाउनवर्ड के हुन्छ, यसको वेट हुन्छ एमजी। ठिक छ, अब वेट एमजी हुन्छ भनेपछि यो वेटलाई ब्यालेन्स गर्नको लागि माथिबाट एउटा केही कम्पोनेन्ट हुन्छ। अब त्यो कम्पोनेन्ट चाहिँ के भन्दाखेरि यहाँ नै यो एउटा स्ट्रिङमा झुन्डाइरहेको छ, स्ट्रिङमा झुन्डाइरहेछ भने स्ट्रिङको के हुन्छ, टेन्सन टी हुन्छ, टेन्सन हुन्छ। ठिक छ, स्ट्रिङमा टेन्सन लागेको हुन्छ। अब यो 30 डिग्री, यो एङ्गल 30 डिग्री हो भने यो एङ्गल कति डिग्री भयो, यो एङ्गल पनि 30 डिग्री नै हुने भयो। ठिक छ, भनेपछि यो एङ्गल 30 डिग्री हो भनिसकेपछि एङ्गल जता छ त्योतिर के हुन्छ, टी कस थिटा हुने भयो, कस 30 डिग्री हुने भयो। ठिक छ, यो टेन्सन हो भने यसलाई टेन्सनलाई हामीले स्प्लिट गऱ्यौँ भनेपछि टी कस थिटा भयो। भनिसके पछाडि अब के हुन्छ भन्दाखेरि टी कस थिटा यता हो भनेपछि यतापट्टि के लाग्ने भयो भन्दाखेरि टी साइन थिटा हुने भयो। यो यतापट्टि टी साइन थिटा भनेको 30 डिग्री टी साइन 30 डिग्री यतापट्टि लाग्ने भयो। यति बुझ्यो हो। अब यति यसलाई ओ भनौँ, ठिक छ, यो सेन्टरलाई ओ भनौँ। यतापट्टि के हुने भयो, टी 30 डिग्री हुने भयो। र हामीले के निकाल भनेको छ भन्दाखेरि calculate the tension in the string, हामीलाई टी निकाल भनेको छ, and the speed of the bob भनेको यो भी निकाल भनेको छ। भनिसकेपछि हामी कसरी गर्छौँ, टक्कसँगले यो फिगर बुझ्यो नि के गरेको भनेर, हो फिगर बुझ्यो भनिसकेपछि म सोल्युसन लेख्छु अनि अरू कुरा बुझिन्छ। अब ठिक छ, हामीलाई क्वेसन के सोधेको छ भन्दाखेरि टेन्सन निकाल भनेको छ, यो स्ट्रिङमा लाग्ने टेन्सन निकाल र यो के भन्दा भेलोसिटी, यो कतिले घुम्दैछ त्यो भेलोसिटी निकाल भनेको छ। दिएको छ मास 200 ग्राम 0.2 केजी भइहाल्यो होइन, रेडियस 50 सेन्टिमिटर दिएको छ, यसलाई एसआई युनिटमा 0.5 मिटर भयो, एङ्गल दिएको छ 30 डिग्री। अब टेन्सन इन the string निकाल भनेको छ र स्पिड अफ the बब निकाल भनेको छ, बबको स्पिड निकाल, भी निकाल भनेको छ। अब फ्रम फिगरबाट के हुन्छ भन्दाखेरि यहाँबाट बुझिहाल्यो T cos theta equals to mg हुने रहेछ, यो इक्वेसन 1 बुझिहाल्यो होइन। अब इक्वेसन 2मा के भनेको छ भन्दाखेरि T sine theta equals to MV square by R। अब एमभी स्क्वायर बाई are भनेको सेन्टिपिटल फोर्सको फर्मुला हो। यहाँ किन युज गरेँ मैले, ला सर किन युज गर्नुभयो भन्दाखेरि जुन यो घुम्दैछ नि यसरी घुम्दैछ, घुम्दाखेरि के हुन्छ यो बबमा सेन्टिपिटल फोर्स लाग्छ। अब त्यो सेन्टिपिटल फोर्स चाहिँ के को कारणले यहाँनिर चाहिँ के को कारणले लाग्छ भन्दा यो केसँग इक्वल हुन्छ भन्दाखेरि यो जुन छ टेन्सन, स्ट्रिङको टेन्सन टेन्सनसँग इक्वल हुन्छ, ठिक छ। यहाँ भनेको छ नि tension on the string provide necessary centripetal force भनेको चाहिँ यो टेन्सनले चाहिँ के दिन्छ, सेन्टिपिटल फोर्स प्रोभाइड गर्छ। भनिसके पछाडि यहाँनिर सेन्टिपिटल फोर्स केले प्रोभाइड गर्यो, टेन्सन भनेको टी साइन थिटाले प्रोभाइड गर्यो नि त। टेन्सन भनेको यहाँनिर हामीले स्पिड गरेको छ टी कस थिटा टी साइन थिटामा, केले चाहिँ यसलाई यसरी यता वरिपरि घुम्नमा मद्दत गरिरहेको छ भन्दाखेरि टी साइन थिटाले मद्दत गरिरहेको छ, त्यो कुरा दिमागमा राख्ने, ठिक छ। एक दुईवटा प्र्याक्टिस गरे पछाडि यसको दुई तिनवटा क्वेसन प्र्याक्टिस गरे पछाडि यो आफै गर्न आइहाल्छ। यति भयो, इक्वेसन 1 2 भयो। भनेपछि इक्वेसन 1बाट टी इक्वल्स टु यहाँ एमजी कस थिटा राख्दाखेरि भने भ्यालु राख्दाखेरि 0.2 into 10 cos 30 राख्दाखेरि एन्सर टेन्सन निक्लियो। टेन्सन हामीले जुन यो निकाल्नु पर्ने थियो त्यो टेन्सन हामीले निकाल्यौँ। अब भ्यालु निकाल भनेको छ इक्वेसन 2बाट होइन, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि V square equals to T sine theta into R by M भयो। टी वाले भर्खर निकालेको छ 2.31 into sine 30 into 0.5 radius र मास 0.2 राख्दाखेरि र टक्कसँगले सिम्प्लिफाई गर्दाखेरि होइन भ्यालोसिटी पनि यसरी हामीले निकाल्न सक्यौँ। मेन बुझ्ने भनेको यहाँ के भन्दाखेरि फिगर बनाउन बुझ्ने र हल्का यस्तो रिलेसनहरू थाहा पाउने। फिगर बनाउन बुझे पछाडि यसो त यति छिटो निक्लिहाल्यो होइन, मैले कति छिटो बुझाएँ त, फिगर त बुझाउन कति बेर टाइम लागेको थियो हो, गर्न पनि यस्तै हो, फिगर बनाउन आए पछाडि यो गर्न त सजिलो छ। ओके, र अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन के छ भन्दाखेरि रिमोट, यो चाहिँ ग्राभिटेसन अथवा सेटेलाइट भन्ने च्याप्टरबाट होइन क्वेसन छ। र यो चाहिँ यस्तो अब यो जुन यो छ नि सेटेलाइटवाला, यो सेटेलाइटवाला क्वेसन चाहिँ फिक्स, एउटा क्वेसन चाहिँ सोध्छ सोध्छ सेटेलाइटबाट, ठिक छ। सेटेलाइटबाट यो प्र्याक्टिस गरेर जानु, तिन चारवटा क्वेसन प्र्याक्टिस गरेर जानु, एउटा क्वेसन सोध्छ सोध्छ 4 मार्क्स आउँछ तिमीहरूको, ठिक छ। यो चाहिँ प्र्याक्टिस गरेर जाने सेटेलाइटबाट। के छ भन्दाखेरि क्वेसन म एउटा गरिदिन्छु होइन। Remote sensing satellite of the earth revolve in a circular orbit भनेको यो अर्थ हो अरे, एउटा सेटेलाइट छ अरे, यो चाहिँ यसरी अब अर्थको वरिपरि यसरी घुम्छ नि त होइन, घुम्छ अरे। अनि at a height of 250 kilometer above the earth surface, अब यो अर्थ सर्फेसभन्दा चाहिँ 250 किलोमिटर माथि छ अरे, यो अर्थ सर्फेस भयो भने चाहिँ 250 किलोमिटर चाहिँ माथि छ अरे, ठिक छ। अनि what is the orbital speed of the speed and the period of the revolution of the satellite भनेको यो कतिको स्पिडले घुम्छ र यो कति टाइममा चाहिँ यसले यो रेभोल्युसन कम्प्लिट गर्न सक्छ भनेर क्वेसन सोधेको छ। यसको स्पिड र यसको टाइम पिरियड, एउटा रेभोल्युसन कम्प्लिट गर्नको लागि कति टाइम पिरियड लाग्छ भनेर क्वेसनले सोधेको छ। अब हामीसँग के छ भन्दाखेरि हाइट अफ the satellite भनेको अर्थ सर्फेसबाट 250 किलोमिटर टाढा छ भने चाहिँ एसआई युनिटमा यति हुने रहेछ। रेडियस अफ the earth भनेको अर्थको रेडियस हामीलाई थाहा हुनुपर्छ होइन, अर्थको रेडियस दिएकै हुन्छ एक्जाममा होइन, ठिक छ। अर्थको रेडियस 60, अर्थको रेडियस दिएको हुन्छ टक्कसँगले 6.4 into 10 to power 6 meter दिएको हुन्छ होइन। रेडियस चाहियो, रेडियस किन चाहियो एकछिनमा काम लाग्छ। अब भनेपछि अर्बिटल स्पिड र टाइम पिरियड निकाल भनेको छ। हामीसँग के छ भन्दाखेरि अर्बिटल स्पिड निकाल्ने फर्मुला चाहिँ याद गरेर जाने है, जिएम बाई are हुन्छ हो। भनेपछि यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यहाँनिर जब आर चाहिँ अब आर प्लस एच हुन्छ, किन भन्दाखेरि यो आर भनेको रेडियस अफ the earth भनेको अर्थ सर्फेससम्मको मात्रै हो, भनेको डिस्टेन्स भनेको क्या, यो आर भनेको चाहिँ के भन्दाखेरि सेन्टर अफ the अर्थदेखिको डिस्टेन्स हो क्या, center of the earth to the अब कति हाइटसम्मको डिस्टेन्स हो भनिसके पछाडि यो आर भनिसके पछाडि रेडियस अनि प्लस यति हुनु पऱ्यो कि परेन, सेन्टरदेखि क्यालकुलेट गर्ने हो भने त भनेपछि यति हुने भयो होइन। क्लास 10मा पढेछ नि जुन हाम्रो ग्राभिटीको उयो थियो हो त्यतिखेर, ठिक छ, त्यस्तै खालको बुझ्यो नि। अब यहाँदेखि सेन्टरदेखि क्यालकुलेट गर्नु पऱ्यो भनेपछि सेन्टरदेखि अनि कति हाइटसम्म छ भनेको आर चाहिँ भनिसकेपछि R equals to radius plus height, सर्फेसदेखिको height गर्नु पऱ्यो, यति भयो। अनि जी भने चाहिँ के भन्दाखेरि G equals to GM by R square हामीलाई थाहा छ, acceleration due to gravity equals to GM by R square हुन्छ भने पछाडि GM equals to GR square हुने रहेछ भनेर हामीलाई थाहा भयो भनेपछि जिएमको ठाउँमा हामीले यो मल्टिप्लाई गर्दा के हुन्छ जिआर स्क्वायर हुन्छ नि त, GR square by R plus H राख्यो भनेपछि जीको भ्यालु 10 राख्यो, आरको भ्यालु यहाँ दिएकै छ, रेडियस अर्थको रेडियस दिएकै छ बाई अब यो आर प्लस एच भनेको अर्थको रेडियस प्लस यो हाइट राख्ने र हाम्रो अर्बिटल भेलोसिटी यसरी टक्कसँगले निक्ल्यो। अब हामीलाई टाइम पिरियड निकाल भन्दाखेरि टाइम पिरियड भनेको अब के, टाइम पिरियड भनेको अब डिस्टेन्स ट्राभल बाई भेलोसिटी हो कि होइन, V equals to D by T हो भनेपछि T equals to D by V हुन्छ। डिस्टेन्स भनेको यो अर्थको वरिपरि घुम्नु पऱ्यो, ठिक छ। अब कति घुम्ने भन्दाखेरि अर्थको यति वरिपरि होइन नि त, यति वरिपरि घुम्नु पऱ्यो। भनिसके पछाडि यसको के हुने रहेछ भन्दाखेरि रेडियस are भने त रेडियस हो नि त, सर्कलमा आर भने त रेडियस हो, रेडियस भनेको यो अर्थको रेडियस प्लस यतापट्टि अरू प्लस are plus H हुने रहेछ अघिको जस्तै गरी। भनिसके पछाडि टु पाई are भनेको are plus H भयो, अनि भेलोसिटी भनेको यहाँनिर दिएको छ कतिको स्पिडले अघि घुम्दै थियो त्यही भेलोसिटी टक्कसँग यहाँ राख्ने, अनि अरू सबै यहाँ हाल्दाखेरि यसरी यो।